निर्मित ताल हो यो चाहिँ, त्यही भएर एकदमै ठुलो ताल छ। अब पछि चाहिँ म चाहिँ यसमा चाहिँ बोटिङको लागि I'm ready for boating है। अब बोटिङको लागि गाइज है, गुड मर्निङ सबैजनालाई, warm welcome my YouTube channel Office Moran मगरमा चाहिँ। आज चाहिँ म चाहिँ कुलेश्वरको यो इन्द्र सरोवर तालमा आएको छु है। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित तालमा चाहिँ आएको छु र I'm going for ready for boating, बोटिङको लागि। गुड मर्निङ गाइजहरू है, सबैजनालाई warm welcome my YouTube channel. आज चाहिँ फाइनली म चाहिँ यता इन्द्र सरोवर कुलेखानी आएको छु है। बाहिर देख्न सक्नुहुन्छ ताल चाहिँ ब्युटिफुल दामी देखिएको छ है। मर्निङ भ्यू चाहिँ म चाहिँ अहिले चाहिँ भर्खर उठ्यो है, 6 बजिसक्यो। दामी। This is my bike. हिजो चाहिँ बेलुका आएको चाहिँ है त्यहाँ चाहिँ, त्यही भएर दामी। यो चाहिँ इन्द्र सरोवर ताल है, नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल हो यो चाहिँ, त्यही भएर एकदमै ठुलो ताल छ। अब पछि चाहिँ म चाहिँ यसमा चाहिँ बोटिङको लागि I'm ready for boating है। अब बोटिङको लागि रेडी हुने कोसिस गर्छु। म चाहिँ एक्लै नै आएको है, त्यही भएर रमाइलो पनि भयो। हिजो बेलुका चाहिँ एकदम अफ रोडिङ पनि चलाउनु पऱ्यो बाइक चाहिँ, त्यही भएर चाहिँ म चाहिँ फ्रेस हुन्छ है त। ल चलो बाइक चाहिँ मैले स्टार्ट गरिसकेँ है। अब चाहिँ हामी जाने हो है। यो चाहिँ हिजो चाहिँ लास्टै अफरोड चलाएर होला, कस्तो फोहोर भएको छ कि अहिले सफा गर्नु पर्ला। अफरोडमा आएको है बाइकमा चाहिँ, त्यही भएर एकदमै हिलो भएको छ, अहिले सफा गर्नु पर्ला। This is guys है, गुड मर्निङ सबैजनालाई, warm welcome my YouTube channel Office Moran मगरमा चाहिँ। आज चाहिँ म चाहिँ कुलेश्वरको यो इन्द्र सरोवर तालमा आएको छु है। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित तालमा चाहिँ आएको छु र I'm going for ready for boating, बोटिङको लागि चाहिँ म रेडी हुँदैछु है, जाँदैछु। अब चाहिँ I'm ready for boating. एकदमै राम्रो पनि छ है, ब्युटिफुल छ। म चाहिँ यो होटलमा बसेको है आज चाहिँ। हिजो चाहिँ बेलुका चाहिँ आएको, म चाहिँ भिडियो चाहिँ बनाउन पाइनँ है, एकदम अफ रोडिङ बाटो भएर उता चाहिँ बाटो पिच त पिच नै रहेछ, तर पनि अहिले यो कुलेश्वर जलविद्युत आयोजनाको लागि यो इन्द्र सरोवर तालले चाहिँ यो त खोलिदिएको छ, त्यो लास्टै बिगारेको रहेछ क्या है बाटो चाहिँ त्यो सबै नै। अनि त्यही भएर एकदमै राम्रो देखेको छ। This is view point है। अब चाहिँ म चाहिँ रेडी हुन लाग्छु। अब एकछिनपछि चाहिँ बोटिङको लागि चाहिँ रेडी हुन्छ है। त्यो चाहिँ जे होस् दामी लाग्यो है, मलाई चाहिँ एकदमै राम्रो पनि लागेको छ है। स्पेसली म चाहिँ यता घुम्न प्लस रिसर्चको लागि पनि आएको थिएँ। अनि त्यही भएर एकदमै राम्रो लागेको छ। यहाँको सबै देख्ने है, भ्यू पोइन्ट रहेछ यो। एकदमै राम्रो एरियामा चाहिँ बसिरहेको छु है म चाहिँ। फाइनली चाहिँ एकदमै सबै भ्यू पोइन्टहरू देखिँदो रहेछ। माथि चाहिँ वाटरफल पनि छ भन्ने सुनेको थिएँ है, वाटरफल पनि जाने कोसिस गर्छु। सो अब चाहिँ घाम पनि लाग्छ होला है। यहाँबाट चाहिँ म चितलाङ हुँदै, भेरी खर्क हुँदै, चन्द्रागिरी हुँदै म काठमाडौँ जान्छु होला। अनि त्यही भएर जो एकदमै मर्निङ भ्यू चाहिँ मलाई एकदमै ब्युटिफुल लाग्यो है गाइजहरू होइन। तपाईँहरूले कस्तो लागेको छ लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। यसै यसै नयाँ नयाँ ट्राभलिङ भ्लगहरू चाहिँ म लिएर आउने कोसिस गर्छु है। त्यही भएर बाइकमा चाहिँ लास्ट नै त्यो हिलो भएर है सफा गर्नु छ बाइक चाहिँ। त्यही भएर यो चाहिँ अफ रोडिङ बाटो चाहिँ धेरै आएको गाइजहरू होइन। त्यही भएर के हो, यो होटेलमा चाहिँ बसेको म चाहिँ। कुनै दिन तपाईँहरू पनि आउनु होला है, यता बस्नु होला होइन। बाइक हालत चाहिँ त्यस्तो छ है, पुरै यस्तो हिला भएको छ है। अब सफा गर्ने छ, सफा गर्नु पर्ला होइन। अनि त्यही भएर चाहिँ अब हेरौँ, अहिले एकछिनपछि चाहिँ अब रेडी हुने हो, नास्ता खाएर चाहिँ होइन। यहाँबाट सबै देखिन्छ क्या पारी चाहिँ भ्यू पोइन्टहरू सबै नै। त्यही भएर त्यही हो है। म चाहिँ बाइक चाहिँ स्टार्ट गरिसकेँ। अब चाहिँ म चाहिँ जान लागेको है घुम्नको लागि चाहिँ। यस्तो यो चिसो भएको छ कि शीत बढेर है।
गरेर चाहिँ यहाँ चाहिँ रेडी भइसकेँ म चाहिँ। अब त्यहाँ पारी चाहिँ घुम्न जाँदैछु है। अब चाहिँ तालतिर चाहिँ ल। ओहो, चिसो छ, चिसो छ। मैले चाहिँ हेलमेट चाहिँ, हेलमेट ल्याउनु त बिर्सिसकेको थिएँ है। भित्रबाट हेलमेट लगाएर जान लास्ट चिसो छ यार गाइसहरू है, एकदमै चिसो फिल छ। अनि त्यही भएर म बसेको रुम चाहिँ यही नै हो। दामी छ रुम चाहिँ है, कुनै दिन तपाईँहरू पनि आउनु होला। म चाहिँ यहाँ बसेको, म चाहिँ घुम्नको लागि रेडी भइसकेँ है त गाइसहरू होइन। अब चाहिँ म पारिको यसको भ्यू पोइन्टको लागि उतासम्म जान्छु, यसको एउटासम्म जान्छु, कति टाढो छ होइन। अब के हो, म चाहिँ रेडी नै भइसकेँ होइन। त्यही भएर चिसो छ है, चिसो छ। यहाँ चाहिँ बाइक चाहिँ अगाडि स्टार्टै नभएर है चिसोले। अब चाहिँ म चाहिँ स्टार्ट गरेर जान लागिसकेको छु। अहिले बाइक चाहिँ न्युट्रलमा छ। ब्याग सानो कुरा है। अब ल गाइसहरू है, म चाहिँ अब गएँ घुम्न, म बाटोहरू चाहिँ देखाउँदै जान्छु है त। वाउ, कति ठुलो है, बबाल ठुलो रहेछ गाइसहरू होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ कुलेश्वरमा रहेको चाहिँ इन्द्र सरोवर ताल है, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। अगाडि चाहिँ मैले सरहरूलाई सोधेको, यो चाहिँ मिनिमम 8 किलोमिटर छ र है, 8 किलोमिटर टाढा रहेछ, यो ठुलो रहेछ यो ताल चाहिँ, एकदमै बबाल ठुलो रहेछ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ उपारि चाहिँ बोटिङ हुँदो रहेछ, यो बिचमा चाहिँ मन्दिर रहेछ, त्यो पूजाहरू गर्ने होइन। अनि त्यो भएर एकदमै दामी रहेछ ठाउँ चाहिँ है। म चाहिँ अब यहाँ त जाँदैछु। यहाँ जिप लाइन पनि हुँदो रहेछ है, बबाल नै। यहाँ चाहिँ जिप लाइन, यो होटलहरू होला, देख्न सक्नुहुन्छ। म बसेको होटल चाहिँ उता पारिको हो है। अनि त्यही भएर अहिले चाहिँ म चाहिँ यता छु। एकदमै रमाइलो पनि भइरहेछ है। I did not believe होइन, मैले विश्वास पनि गरेको थिएन कि यति राम्रो छ भनेर होइन। मलाई एकदमै इन्ट्रेस्ट पनि थियो है यो ठाउँ आउने, घुम्ने होइन, रिसर्च गर्ने होइन, अब भ्लगिङ बनाउने होइन, यस्तै यस्तै नयाँ नयाँ ट्राभलिङ भ्लगहरू बनाउने चाहिँ एकदम इन्ट्रेस्ट पनि थियो। सो फाइनली चाहिँ आज आएको, हिजो आएको है, मैले चाहिँ भिडियो चाहिँ बनाउन पाइनँ हिजो चाहिँ। एकदमै बाटो एकदमै अफरोडिङ भएर, यो बाटो त एकदम राम्रो छ है, तर म हिजो आएको बाटो चाहिँ एकदम अफरोडिङ। तर सिस्नेरीबाट आएको है म चाहिँ। बाइकको हालत यस्तो खतम भएको छ होइन, पुरै हिलो नै हिलो छ, सफा गर्ने भएको छ है बाइक चाहिँ एकदमै। त्यो चाहिँ त्यो हो। अब चाहिँ म चाहिँ let's go ahead है, म अगाडि गएँ त ल। र होइन, म चाहिँ यताको यो इन्द्र सरोवर तालमा आएको छु। उतैबाट कति टाढा रहेछ है, धेरै टाढा रहेछ। उता म चाहिँ त्यहाँ र त्यसरी आएको है, म चाहिँ उताबाट उतैबाट अहिले चाहिँ यहाँ आएको। त्यो हो, म अब रुम चाहिँ उता छ, नास्ता खाएर, खानासाना खाएर चाहिँ अब जानु पर्ला, यही बाटो जानु पर्ला काठमाडौँ चाहिँ। बाटो राम्रो रहेछ, ठिकै छ, त्यस्तो अफरोड चाहिँ छैन होइन। ग्राभल गराएको छ बाटो चाहिँ, it's okay, यतिको लागि चाहिँ ठिकै हो बाटो चाहिँ होइन। यो इन्द्र सरोवर ताल चाहिँ एकदमै राम्रो रहेछ है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। I can believe, I cannot believe है, मैले विश्वास पनि गरेको छैन कि यति राम्रो छ भनेर है। त्यो भएर चाहिँ त्यही हो गाइसहरू होइन, तपाईँहरू पनि आउनु होला कुनै दिन। त्यही हो, अब चाहिँ म चाहिँ जाँदैछु है त ल। गाइसहरू होइन, म चाहिँ नास्ता खान लागेको छु। दामी छ पारिको भ्यू चाहिँ, यस्तो दामी बबाल देखिएको छ होइन। अनि यता बिस्तारै भ्यू हेरेर चाहिँ नास्ता खाँदैछु है त मर्निङको यता कुलेखानीमा। अब बोटिङको लागि, I'm going to for boating है, बोटिङको लागि जाँदैछु होइन। अनि माथि चाहिँ यो बाटो जाने भ्यू टावर रहेछ, उता भयो कुलेखानी, यता चाहिँ यो दोबाटो भयो होइन। कताबाट जान्छ भाइ? उताबाट हो क्या होइन? ए, जाँदैछ। भ्यू टावर जानुलाई कति टाढो छ भाइ? माथि नै हो बाइकमा? ए, टाढै रहेछ है। बोटिङको लागि जाँदैछु, एकदमै राम्रो भइरहेको छ है। हाम्रो भाइ चाहिँ हुनुहुन्छ बोटिङको लागि चाहिँ जाने चाहिँ। त्यही भएर म चाहिँ अब यहाँबाट चाहिँ गइसकेँ है। Going to boating. बोटिङको लागि अब डुङ्गामा चढ्ने हो होइन। त्यो बाटो जाने रहेछ। वाउ, ताल चाहिँ दामी देखाएको छ है।
यो ताल चाहिँ इन्द्र सरोवर ताल हो, कुलेखानीमा छ है। त्यही भएर चाहिँ कुलेखानी जलविद्युत आयोजनाको लागि चाहिँ यो ताल चाहिँ मानव निर्मित ताल हो है, मान्छेले नै बनाएको ताल हो यो चाहिँ। अनि त्यही भएर एकदमै दामी छ, मलाई चाहिँ एकदमै माइन्ड फ्रेस चाहिँ हुनेछ है। त्यही भएर चाहिँ म चाहिँ हिजो आएको है बाइकमा चाहिँ, अनि एक्लै नै आएको, एकदमै रमाइलो पनि भइरहेछ है एक्लै नै। अनि त्यही भएर एकदम बिन्दास पनि भइरहेछ। अब हेरौँ कति टाइमपछि फर्किनुहुन्छ बोटिङ गरेपछि। बाटो चाहिँ यस्तो रहेछ है, बोटिङ जाने बाटो चाहिँ यो हो गाइजहरू होइन। म चाहिँ यो इन्द्र सरोवर तालमा चाहिँ अब बोटिङको लागि रेडी भइसकेँ होइन। दामी छ है ताल चाहिँ एकदमै।
लाइफ पर्दैन है,
हजुर के भन्नुभयो?
पर्दैन है life jacket, Life jacket.
Night packing? ए लाइफ ज्याकेट पर्दैन होला, हामी दुईजना मात्रै छौँ होइन। हजुर ल यहाँबाटै राख्नुहुनेछ होइन। ए ल ठिक छ। यो अर्को डुङ्गा कसको हो त?
त्यो पारीको मान्छेको होला।
ए पारीको मान्छेको होइन। यहाँबाट सजिलो छ पारीबाट भन्दा?
अँ त्यहाँबाट
ए ठिक ठिक ठिक।
आउनु
यो हो के हो, जालो हो कि जिलौटो हो यो?
जानु है, माछा मार्ने कि
ए माछा मार्ने, ए जिलौटो नै रहेछ होइन। हजुर माछा त हजुर म कता बस्नु, पारी बस्ने हो? ल म गएँ त। ओहो ल गएँ भाइ है। ल जाऊँ आउनुहोस्। ओहो हो यस्तो गर्नु छ है। कता बस्ने हो म?
त्यो चाहिँ कुन भएको ठाउँमा बस्नु
यसमै बस्ने हो? यसमा बस्नु पाइन्न है?
पाइन्छ।
ल गाइजहरू म चाहिँ यो इन्द्र सरोवर तालमा चाहिँ नेपालको सबैभन्दा ठुलो ताल है, मानव निर्मित ताल चाहिँ। म यो इन्द्र सरोवर तालमा चाहिँ गइरहेको छु बोटिङको लागि। बबाल ठुलो छ है, एकदम बबाल ठुलो रहेछ। अनि तपाईँको नाम के हो भाइ? विनी थापा मगर होइन? ए अनि पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ अहिले? 12मा होइन? ए यतै त्यो मावि स्कुल यतै छ तपाईँ पढ्ने?
काठमाडौँमा
ए काठमाडौँ पढ्नुहुन्छ? ए काठमाडौँ कुन ठाउँमा?
पढ्नु चाहिँ सातबाट पढ्छु, बस्नु चाहिँ सानेपा।
ए सातडोबाट। ए सानेपा बस्नुहुन्छ होइन? ए सातडोबाट कुन आइन्स्टाइनमा पढ्नुहुन्छ?
ब्राइट फ्युचर।
ए ब्राइट फ्युचरमा होइन? ए ठिक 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 छ ल। दामी देखिरहेको छ। अहिले चाहिँ हामी चाहिँ बोटिङ गर्दै हुनुहुन्छ है, एकदम बिन्दास भइरहेछ, दामी रहेछ। ओहो तर एकान्त दामी रहेछ भाइ होइन? यसमा कतिजनासम्म अट्नुहुन्छ भाइ यसमा?
पाँच पाँच छ छ सातजना।
छ छजना होइन?
सानो छ नि त अलिक।
अँ सानो छ होइन, तर छिटो छिटो हुन्छ होला है धेरै। हजुर यो धेरै टाइमसम्म त गल्छ होला है काठहरू पनि पुरै है। धेरै टाइमसम्म यो पानीमै राखिरहेन भने धेरै काठ पनि गल्छ होला यो है काम।
हो यो डुङ्गा बनाउने भइसक्यो नि, 5-6 वर्ष भइसक्यो।
ए 5-6 वर्ष भइसक्यो होइन? अँ ल यो पछिको भ्यू चाहिँ बवालै देखिरहेछ कि भाइ होइन? हजुर चाहिँ म बोटिङको लागि त्यहाँ जाँदैछु है। यो घर नै यो बसेर माछा मार्ने हो? ए ठिक ठिक ठिक। ए त्यहाँ छुट्टी त्यो बनाएर नि माछा पालेछ त्यहाँ? ए यसो गहिराइ कति छ भाइ? 90 मिटर? ओहो गहिरो धेरै रहेछ र होइन? हजुर धेरै ठुलो रहेछ है यो इन्द्र सरोवर ताल होइन? असमै ठुलो रहेछ क्या, बवाल ठुलो रहेछ यो। धेरै हो त है। देख्न सक्नुहुन्छ गाइस होइन? म चाहिँ यता चाहिँ तालमा चाहिँ बोटिङ गर्दैछु, भाइले चाहिँ चलाउँदै हुनुहुन्छ। म चाहिँ एक्लै नै आएको है, यो चाहिँ त्यही भएर एक्लै नै दामी लाग्छ। ए नयाँ होइन गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ होइन पुरै तार यो के अरे रस्सीले चाहिँ माथि मुटुहरू नै अटाइदिएको छ कि यो घरहरू चाहिँ। त्यो पुरै ड्रमहरू रहेछ होइन? ओहो हो ड्रम बारेर छ कि ड्रम रहेछ कि यो पुरै। ओ my God, भित्र जाने त अलग छैन होला?
सालको भित्र
हजुर
माथि चढेर हिँड्न मिल्छ, माथि चढेर हिँड्न मिल्छ।
हजुर ए मिल्छ होइन? ए यत्रो डरमहरू रहेछ होइन, पुरै बाँधेर राखेको छ होइन?
पुरै जालहरू पनि खेल्नु रहेछ होइन पुरै होइन? खाने बस्ने यहीँ हो सबै?
उतापट्टि त्यो रातो किचन, यतापट्टिको
के भन्नु अरे?
उताको किचन, यताको बेडरुम।
ए यता बेडरुममा होइन? धेरै भइसक्यो होला त्यसो यो बनाएको नि भाइ होइन?
यो बनाएको चाहिँ त्यस्तो धेरै भएको छैन, यो निलो।
हजुर।
उतापट्टि बनाएको चाहिँ अलिक पुरानै हो, त्यो पहिलेकै हो त्यो।
ए पुरानो रहेछ होइन? पुरै यो बाँधेर राखेको छ है। योभन्दा माथि त जान्नु होला नि पानी?
जाँदैन।
जाँदैन होला होइन? यो त उप्र उप्र पो रहेछ त होइन पुरै होइन? म त यो पुरै तलबाट नि गाडीवाला सोचिरहेको थिएँ कि। वाह, यो घर चाहिँ है देख्न सक्नुहुन्छ, पानीको उप्राउप्रै बनाइदिएको घर है यो, के अरे तालको उप्राउप्रै चाहिँ। त्यही भएर देख्न सक्नुहुन्छ यसमा चाहिँ ब्युटिफुल रहेछ, दामी। कस्तो खतरा बनाइरहेछ घर त होइन? यो ड्रमले त उचाल्दा होला नि भाइ होइन यो त? सुन्दर रहेछ। हो यो यहाँ भित्र पाल्यो होला कि माछा होइन भाइ होइन? पुरै माछाहरू यहाँ होला। हजुर।
यस्तो भित्र के, केजभित्र।
ए केजभित्र होइन? धेरै होला नि भाइ माछा त होइन? आम्मामामा। तपाईँले कराउनु भएको क्या हो? हजुर।
नसमाउनु नसमाउनु।
यहाँ माथि माथि जानु भयो होइन? एकैछिन भाइ है।
आउनुभयो भने
आउने? ल केही त हुन्न होला नि। ल है भाइ, यो अल्झिने होला क्या। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी इन्द्र सरोवर तालमा छौँ होइन। यो इन्द्र सरोवर तालमा चाहिँ बिचमा चाहिँ यो पुरै ड्रमहरू राखेर चाहिँ माछा पालन गरिरहेको छ है। तपाईँहरूले देखाउन सक्छु, देख्न सक्नुहुन्छ यता माछाहरू छ है, पारी माछाहरू दौडिरहेको छ। एकदम बबाल दामी है, ब्युटिफुल, एकदम माइन्ड फ्रेस फुडहरू छ यहाँ आएपछि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि कुनै दिन आउनु होला यता चाहिँ। यो इन्द्र सरोवर कुलेखानीमा छ है, कुलेखानी मकवानपुर जिल्लामा। ओ पारे यसको त लम्बाइ 7 किलोमिटर छ भन्नुहुन्छ भाइले चाहिँ। 7 किलोमिटर छ अरे यसको चाहिँ। यो बिचमा चाहिँ सबै ड्रमहरू बाँधेर चाहिँ यो बनाएर रहेछ है पुरै। यो घर पनि पानीको उपरमै छ है, यो चाहिँ ड्रमको उपरमै छ सबै। अनि यताबाट चाहिँ ब्यालेन्स गर्नको लागि यो सबै धागोहरू चाहिँ रहेछ। यो धागो चुट्ने चुटिन्न होला होइन? पुरै एकदम स्पेसल रहेछ नि भाइ होइन?
चुटिन्छ चुटिँदैन।
चुटिन्छ है, तर फेरिरहनुपर्छ होला।
फेरिराख्नुपर्छ।
फेरिरहनुपर्छ होला, तर एकदमै ओर्जी खालको रहेछ यो। लगभग 1 वर्ष त हुन्छ होला है।
यस्तो ठुलो हावा आयो भने चाहिँ त्यो चुक्किन्छ क्या।
ए ठुलो हावा चुटिन्छ होइन? ए ठिक ठिक ठिक। हजुर, नत्र त चुटिन्न। यो एकदम स्पेसल खालको रहेछ। यसमा चाहिँ माछा रहेछ है अलि धेरै होइन? उपर उपर आएको छ कि यहाँ पुरै।
यिनीहरू चाहिँ अलिक माथि आउने खालको, यिनीहरू चाहिँ उस भित्रपट्टि खालको है।
ए ठिक ठिक ठिक।
भित्र पनि छ कि।
ए भित्र पनि रहेछ माछा होइन? यो के हो, जाली भयो, जालीभित्र मात्रै माछा यो?
यस्तो भित्र थुनेर राखेको
ए थुनेर राख्यो यो? ए ठिक ठिक ठिक। त्यही भएर जाली बनाइदिएको छ यो होइन पुरै, हेर्नु त।
रुम सिस्टम हो क्या।
ए रुम सिस्टम रहेछ होइन यो होइन? यो तालभन्दा बाहिर जानै जान्न यो त, योभन्दा बाहिर जानु पाउँदैन।
यो बक्साभन्दा बाहिर जाँदैन।
बक्सा जानै पाउँदैन होइन? बिक्छ, धेरै बिक्छ होला यो त होइन माछा त है?
यो यहाँको माछा सानो हुन्छ कि बाहिरको चाहिँ ठुल्ठुलो हुन्छ, यहाँको सानो हुन्छ कि।
ए सानो हुन्छ। ए खानको लागि राम्रो हुन्छ होला होइन?
खानको लागि बाहिरकै राम्रो, मिठो त्यो बाहिरकै हो।
बाहिरको मिठो हुन्छ होइन? अह ल जाऊ त भाइ है। गाइजहरू होइन हामी चाहिँ अब फर्किसक्यौँ। एकदम दामी छ है। यो चाहिँ कुलेखानीमा छ नि भाइ होइन? यो चाहिँ इन्द्र सरोवर ताल हो। सर्च गर्नुभयो भने पनि भेटाउन सक्नुहुन्छ गुगलमा, त्यसपछि युट्युबमा पनि। त्यही भएर चाहिँ अब यो चाहिँ यो घर चाहिँ पानीको उपर उपर नै छ है, उपरमै छ। यो पुरै ड्रमको उपरमै छ होइन, पुरै ब्यालेन्स गरेर रहेछ। सुन्दर छ एकदमै ठाउँ चाहिँ। यो चाहिँ म चाहिँ यताबाट देखाइदिएँ है। अहिले चाहिँ म अब यता चाहिँ म चढिसकेँ डुङ्गामा। जाँदा हुन्छ भाइ अब डुङ्गामा? हजुर फर्किनु चाहिँ एकैछिन ल गएँ म है। ल अब चाहिँ हामी चाहिँ पारी जानु ल भाइ होइन त्यहाँ होइन?
पुग्दैन नि, अलिक पुग्दैन।
हजुर पुग्दिनँ, कतासम्म जाने हुन्छ?
यस्तो घुम्ने
ए यस्तो घुम्ने हो? ए ए ल ल ल हुन्छ ए ल खान्छ ल ठिक।
टाइम आउनु मलाई नि अलिक ढिलो भयो अनि त्यो।
चाहिँ हामी फर्किसकेका छौँ है बाहिरमा चाहिँ। भाइको चाहिँ अलिक एउटा काम छ त्यही भएर जस्तो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मजाले घुमे पनि सकिनँ भाइ होइन, लास्टै लामो छ होइन, तर जे होस् मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। ल हामी चाहिँ अहिले फर्किसक्यौँ। त्यो चाहिँ के हो, एकदम दामी लाग्यो है मलाई ठाउँ चाहिँ, ब्युटिफुल छ, दामी छ। यो कुनै दिन तपाईँहरू पनि आउनु होला यो ठाउँ चाहिँ। म चाहिँ आइसकेँ, अब नेक्स्ट चोटि पनि आउनु पर्ला, अर्कोपल्ट पनि मजाले घुम्नु पर्ला है। यो चाहिँ इन्द्र सरोवर ताल हो, एकदम ठुलो छ है। यो मानव निर्मित ताल हो है, एकदमै ठुलो ताल हो, नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हो यो चाहिँ। बबाल नै ठुलो छ यो ताल चाहिँ। त्यो भएर त्यो यसको लम्बाइ चाहिँ भाइले भन्नुभएको थियो 60 किलोमिटर छ भन्नुभयो होइन। 60 किलोमिटरभन्दा धेरै लामो है, त्यो भएर चाहिँ एकदमै लामो पनि छ, त्यो एकदमै राम्रो पनि लाग्यो। अब म चाहिँ यहाँबाट चाहिँ अझ भेरीफर्मबाट सिलाङबाट आउँछु होला भाइ होइन, भेरीफर्म जानु पर्ला। भेरीफर्म जानलाई कति लाग्ला बाइकमा मिनिमम?
आधी घन्टा।
आधी घन्टा पुगिन्छ? आधी घन्टामा? ल अलिक स्पिड जानुपर्छ होइन। हजुर ल ओके, हामी चाहिँ आइसकेको छ है बाहिर म चाहिँ यता। त्यही भएर अब फाइनली गाइसहरू होइन, म चाहिँ डुङ्गा चढेर आइसकेँ। भाइले thank you so much भाइ है तपाईँलाई, अर्कोचोटि पनि आउला। गाइजहरू होइन, म चाहिँ घुमिसकेँ होइन, यो ताल चाहिँ एकदम दामी लाग्यो, म चाहिँ निस्किसकेँ। ल भाइले चाहिँ thank you so much है त, welcome छ मेरो युट्युब च्यानलमा है त भाइलाई। अनि तपाईँको नाम के अरे भाइ एकछिन भन्नु?
विनय थापा।
विनय थापा मगर होइन। ए ल ठिक छ, भाइसँग पनि इन्ट्रोड्युस भयो। ल ठिक छ, अब बेलुकातिर कहिलेकाहीँ यसो हेरिदिने गर्नु होला नि होइन। ल मेरो अविस्मरण मगर छ युट्युब च्यानलको नाम नै।
नाम भन्नु। मगर।
अविस्मरण मगर छ, सर्च गर्नु भने आइहाल्छ है त है। अहिले चाहिँ हामी अगाडि जाँदैछौँ। गाइसहरू होइन, म चाहिँ अब चाहिँ जान लागेको है, यता कुलेखानीबाट जान लागिसकेँ। सो फाइनली अब यहाँ चाहिँ सबैजनासँग सरहरूसँग चाहिँ अब यताबाट छुट्टिएर जान लागिसकेँ म होइन। यो चाहिँ म बसेको रुम दामी छ है, एकदम दामी ब्युटिफुल छ। कुनै दिन आउनु होला तपाईँहरू कुलेश्वर, सरी कुलेश्वर होइन कुलेखानी। अनि त्यो भएर म चाहिँ अब जान लागेको छ, जान लाग्यो है। त्यो भएर चाहिँ ब्युटिफुल दामी भ्यू चाहिँ छोडेर जान लाग्यो। त्यो भएर चाहिँ म जानु भनेको। हुन्छ ल म्याम बस्नु है, हुन्छ म्याम, हेलो म्याम, ल बस्नु होला है। ल हुन्छ, मिठो खाना बनाइदिनु भयो, thank you so much तपाईँलाई है। ल हुन्छ, ल हुन्छ सर है, हामी कुनै दिन भेटभेट गर्ला सर है त है। ल ओके, ल ढुक्क नमान्नु सर है त है। हुन्छ, हुन्छ सर, ओके सर। ल हामी चाहिँ जानु लागेको छ, म चाहिँ अब हिँड्न लागिसकेँ होइन, स्टार्ट गरिसकेँ यता बाइक चाहिँ।